नमस्ते साथीहरू, तपाईहरु हेर्दै हुनुहुन्छ वर्ल्ड गोर्खाली युट्युब च्यानल। आज म तपाईहरु समक्ष साउदी अरबको विशेष दुई अपडेट बारेमा जानकारी गर्न गइरहेको छु र मैले हिजो मात्रै भिडियो अपलोड गरेर तपाईहरुलाई तेस्रो डोज भ्याक्सिनको बारेमा कुरा गरेको थिएँ, जो बुस्टर डोज, र तपाईले यो लगाउन किन जरुरी छ। साउदी अरबमा तपाई हुनुहुन्छ भने तपाईको भ्याक्सिन लगाएको 6 महिना बितेको छ भने तपाईले तेस्रो डोज भ्याक्सिन लगाएर आफ्नो देश जानुहोला। यो विषयबारेमा तपाईहरुलाई म जानकारी गराउनेछु र साउदी अरब यो हप्ताभित्रमा 14,000 भन्दा बढी पक्राउ गरिसकेको छ। यो कुन क्याटेगोरीको मान्छेलाई पक्राउ गरेको छ र भनेर यसको बारेमा तपाईहरुलाई म जानकारी गराउनेछु आज। साथीहरू, यदि तपाई साउदी अरबमा हुनुहुन्छ र तपाई भागेर काम गर्दै हुनुहुन्छ भने मैले तपाईलाई बारम्बार भन्ने गरेको पनि छु, यसमा तपाईहरु नेपाल जानको लागि तपाईहरु एक्जिट भिसा लगाएर आफ्नो देश जान चाहनुहुन्छ भने जान सक्नुहुन्छ। फेरि पनि तपाई साउदी अरब फर्किन चाहनुहुन्छ भने तपाई नेपाल एम्बेसी गएर जाँदाखेरि तपाई 5 वर्ष भइसकेपछि फेरि पनि साउदी अरब फर्किन पाउनुहुन्छ। पुलिस केस लगाएर जेल परेर तपाई जानु पर्यो भने तपाई कहिले पनि साउदी अरब फर्किन पाउनुहुन्न। तपाईलाई डिपोर्ट क्याटेगोरीमा राख्नेछ र तपाईलाई रेड लिस्टमा राख्नेछ। तपाई कहिले पनि साउदी अरब आउन पाउन सक्नुहुन्न। र यदि तपाई नेपाल जान चाहनुहुन्छ, नेपाल एम्बेसीमा जानुहोला। मैले के के कागजात चाहिन्छ भनेर तपाईलाई भनिसकेँ। तपाईँको इकामाको फोटोकपी हुनुपर्ने हुन्छ, तपाईँको पासपोर्टको फोटोकपी जरुरी हुनुपर्ने हुन्छ। यो भए पनि तपाई नेपाल एम्बेसीमा गएर तपाईँले फाइनल एक्जिट भिसा लगाएर तपाई आफ्नो देश जान सक्नुहुन्छ। पुलिस केस गरेर जानुभयो भने तपाईँलाई धेरै समय लाग्न सक्छ त्यहाँ बस्नलाई। धेरै साथीहरू हुनुहुन्छ हाम्रो नेपाली दाजुभाइहरू पनि साउदीको जेलमा र उनीहरूलाई कहिले पठाउँछ के हो भन्ने कुरा कुनै पनि जानकारी छैन। र तपाईँ पनि यदि नेपाल जान चाहनुहुन्छ, तपाईँ अवैध रूपमा काम गर्नुभएको छ भने, तपाईँको इकामामा हुरुप लगाएको छ भने, तपाईँ कपिला कम्पनीदेखि भाग्नु भएको छ भने तपाईँ आफ्नो देश जानुहोला। एउटा महत्त्वपूर्ण जानकारी म तपाईँलाई के गराउन चाहन्छु भने, यदि तपाईँले साउदी अरबमा कुनै पनि इलिगललाई तपाईँले काम लगाइदिनु भएको छ र तपाईँले कुनै पनि ठाउँबाट उठाएर लिएर आउनु भएको छ र तपाईँलाई यदि पक्राउ गर्यो भने 1 वर्ष जेल र तपाईँलाई 1 लाख रियाल जरिमाना हुनेछ। अब तपाईँ सोच्नुहोस् कि कुनै पनि इलिगल साथीहरूलाई मद्दत गर्न राम्रो हो, तर तपाईँले काम लगाइदिनु भएको छ उहाँहरूलाई, तपाईँले हेल्प अझै सपोर्ट गरेको छ भने 1 लाख रियाल जरिमाना र तपाईँलाई जेल चालान हुनेछ। यो जानकारी मैले तपाईँलाई गराएँ। जोसुकै इलिगल, जुनै कन्ट्रीको इलिगल भए पनि तपाईँले गाडीमा पनि नचढाउनु होला र तपाईँले सीमा पार गर्दै हुनुहुन्छ भने सीमा पार नगर्नुहोला। यो हप्ताभित्रमा 7,000 भन्दा बढीले कम्पनीसँग भागेको छ भने कम्पनी हुरुप लगाएको, जसको इकामामा एउटा भिजा छ र अर्को भिजामा काम गरेको छ भने यो अवस्थाको मान्छेलाई पक्राउ गरेको छ। मैले हिजो मात्रै भिडियो अपलोड गरेर यसको बारेमा तपाईँलाई जानकारी गराएको थिएँ कि साउदी अरबमा बुस्टर डोज लगाउन किन जरुरी छ भनेर हेल्थ मिनिस्टरको तर्फबाट एउटा जानकारी के आएको छ भने ओमिक्रोन भाइरसबाट बच्नको लागि तेस्रो डोज भ्याक्सिन लगाउन जरुरी छ र दुनियाँमा ओमिक्रोनको त्रास छ र ओमिक्रोन फैलिन सक्ने सम्भावना धेरै छ। त्यही कारणले गर्दा पनि साउदी अरबमा तेस्रो डोज भ्याक्सिन अनिवार्य रूपमा गरेको हो भनेर यो जानकारी आएको छ। 5 महिना भएको छ तपाईँ नेपाल जान चाहनुहुन्छ, 4 महिना भएको छ र तपाईँ 3 महिनाको छुट्टीमा आफ्नो देश जान चाहनुहुन्छ भने तपाईँले तेस्रो डोज भ्याक्सिन लगाएर अनिवार्य रूपमा तपाईँ जानुहोला, नत्र तपाईँलाई फर्किँदाखेरि समस्या पर्न सक्छ। तपाईँले आफ्नै प्याकेजमा होटल बुक गर्नुपर्ने हुन्छ। यो समस्या तपाईँलाई नपरोस् र तपाईँले सेकेन्ड डोज भ्याक्सिन लगाएको केही महिना मात्रै भएको छ भने तपाईँ आफ्नो देश गएर आउन सक्नुहुन्छ। तपाईँको 8 महिना बित्नु भएन, 8 महिना बितिसक्यो भने त्यो समस्या तपाईँलाई पर्न सक्छ। 8 महिना अगाडि नै तपाईँले तेस्रो डोज भ्याक्सिन लगाउन पर्ने हुन्छ र तपाईँले भ्याक्सिन लगाएको 6 महिना भएको छ भने र 6 महिना भएको केही दिनभित्रमा तपाईँले यो तेस्रो डोज भ्याक्सिन लगाउन पर्ने। भ्याक्सिन कहाँ लगाउने, कस्तो ठाउँमा लगाउने, कुन ठाउँमा लगाउने भनेर मलाई साथीहरूले कमेन्ट गरेको। तपाईँको तोकालामा गएर चेक गर्नुहोस् कि तपाईँले दोस्रो डोज भ्याक्सिन कहिले लगाउनु भएको। तपाईँले दोस्रो डोज भ्याक्सिन लगाएको 6 महिना भएको छ भने तपाईँले यो तेस्रो डोज भ्याक्सिन यानि कि बुस्टर डोज भ्याक्सिन तपाईँले लगाउन सक्नुहुन्छ। र तपाईँले कुन ठाउँमा लगाउने भन्दा तपाईँले पहिला जुन ठाउँमा लगाउनु भएको थियो त्यही ठाउँमा लगाउने र तपाईँको जुन ठाउँमा भ्याक्सिन सेन्टर छ र त्यही ठाउँमा गएर तपाईँले भ्याक्सिन लगाउने। तपाईँले आफ्नो सेहत एपबाट त्यसको लागि बुक गर्नुपर्ने हुन्छ। तपाईँको सेहत एपमा गएर बुक गर्नुहोस्, त्यसपछि गएर तपाईँले लगाउन सक्नुहुन्छ। यस्तै खालको अपडेट र जानकारीमूलक भिडियो लिएर तपाईँ समक्ष म आउनेछु। नमस्ते।